नाठोलाई सम्झेर बस्नु भएको छ? अनि खाना पकाउनु मेलमेसो छैन कि क्या हो?
नानी, के भन्नुभएको तपाईँले यस्तो? मेरो कुन चाहिँ नाठो छ र? उहाँ बितिसकेपछि उहाँको यादमा पल पल टर्पी टर्पी बाँचिरहेकी छु। नानी, म नछुनी भएको छु, खाना बनाउन भान्सा रुममा जान मिल्दैन।
यस्तो मान्छे पनि किन बाँचिराखेको होला? म भए त उहिले मरिहाल्थेँ। होइन के हेरेको बोल्लो क्या आँखाले? मेरो प्यारो दाइलाई त खायो खायो, अब कुन दिन हामीलाई पनि खाना बेर छैन।
नानी, त्यस्तो लालछना त नलगाउनु न, तपाईँ पनि नारी हुनुहुन्छ, नारीको पीडा नारीले नबुझेपछि म के गरौँ? नानी, म कसको लागि बाँचु? उहाँले त छोडेर जानुभयो, अझै पनि उहाँको यादमा बाँचिरहेकी छु। तपाईँले नि यस्तो भन्नुहुन्छ भने म कसरी बाँचु?
होइन तपाईँलाई कसले बाँच्न पठाएको छ र? मरे भइहाल्छ नि, हामीले रोकेका छौँ र।
नानी, म त तपाईँको भाउजू हो नि त, भाउजूसँग बोल्ने तरिका यही हो तपाईँको?
ए तपाईँ भाउजू? अझ मेरो दाइ टोकुवालाई म भाउजू भन्छु होला त? इम्पोसिबल।
होइन, बिहान बिहानै नन्द भाउजूको के को खटपट हो? भाउजूसित किन झगडा गर्छस् तैँले?
चुप लाग्नुहोस् आमा तपाईँ पनि। यस्तो दाइ टोकुवा पनि भाउजू हुन्छ? उसकै कारणले गर्दा हाम्रो दाइले अकालमा ज्यान गुमाउनु परेको छ।
भयो छोरी, भाउजूलाई धेरै नकरा। मेरो डिप्रेसनको दबाई पनि सकिन थालेछ। होइन, उहाँ कहाँ जानुभयो?
होइन, किन घोक्रो फुट्ने गरी कराएको? खालि घरमा त अशान्ति मात्रै हुने भयो, झगडै मात्रै हुने भयो।
हजुरले फेरि रक्सी खाएर आउनु भएको होइन?
त्यस्ता कुरा छोडिदेऊ, हल्का थोरै मात्रै खाएको। किन हो त्यत्रो घोक्रो फुट्ने गरेर कराएको?
हेर्नु न, मेरो डिप्रेसनको दबाई सकिएछ, ल्याइदिनुहुन्छ कि भनेर।
ऊ कुन चाहिँ नाटक हो? फोन आयो।
हेलो
हेलो सुमित्राजी, नमस्कार।
हजुर, भन्नु न।
म यहाँ कान्छो फिल्म्स कम्पनीबाट तपाईँको श्रीमानको बिमा रकम आउने थियो, अहिले डिपोजिट गरिदिउँ होला हजुर?
हजुर, कति जति आएको थियो होला पैसा?
पख्नु है त, म यहाँ फाइल ढड्डामा हेर्दैछु। तपाईँको चाहिँ नि त्यस्तै अकडम बकडम तपाईँको यो कान्छो फिल्म्स इन्टरनेसनल नेपालबाट होइन पाइने बिमा बोनस तलब भत्ताको बाँकी रकम तपाईँको कति छ भने 38,28,000 भुक्तानी पाउनुहुन्छ तपाईँले। त्यसको लागि चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने यो कान्छो फिल्म्सको कार्यालयमा चाहिँ तपाईँले चाहिँ नि यो 2 हप्ताभित्रमा तपाईँको चाहिँ नि यो नागरिकता र आवश्यक कागजात पत्रहरू लिएर चाहिँ नि हाम्रो अफिस यस कान्छो फिल्म्समा आउनु होला है त तपाईँ।
ए हस्, thank you. म आउने बेलामा हजुरलाई खबर गरेर आउनेछु।
हस् हजुर, हस् त, ल ल हुन्छ भाइ, ल हस्, ओके भाइ, ल।
हेर बुहारी, छोराको बिमा रकम आउने भएछ, अब घरमा यत्रो ऋण लगाएको छ, पैसा आएपछि त्यो सबै पैसा मलाई ल्याऊ।
बाबा, पहिला आएको रकम पनि हजुरले नि मलाई थाहा नदिकन लिनुभयो। बाबा, पहिला आएको रकम पनि मलाई एक रुपियाँ पनि दिनु भएन। मलाई पनि त मिठो मिठो खाना र लाउन मन लाग्छ नि बाबा।
ए अब हुँदा हुँदा जुन थालमा खानुभयो त्यही थालमा थुक्न लाउनु भयो होइन? तपाईँलाई त्यत्रो पैसा के गर्नु चाहियो? बाबाले अहिलेसम्म तपाईँलाई भोको राख्नु भएको छ र? चाहिएको बेलामा बाबाले 1-2 हजार त दिइहाल्नुहुन्छ नि।
त्यही त बुहारी, घरमा थुप्रै ऋण लागेको छ, तिमीलाई त 4-5 हजार भए त हुन्छ होला नि। होइन छोरी, फेरि धेरै रकम आउने भएको छ, तिमीलाई राख्न पनि डर हुन्छ। यो गाउँमा हिजोआज धेरै चोरको डर छ। त्यो पैसा त तिमीले त आफ्नो बालाई राख्न दिँदा त राम्रो हुन्छ नि, डर पनि लाग्दैन, बुवाले ढुक्कसित राख्नुहुन्छ। त्यस कारणले त्यो पैसा बुवालाई नै दे।
तपाईँहरूले जेसुकै भन्नुहोस्, आमा, बाबा, नानी, यो पालि त यो पैसा म आफै राख्छु। कतै चाहिएको खण्डमा माग्नु होला, यो पैसा दिनेछु। यो पैसा भनेकै हजुरहरूको त हो नि।
यसले यो बिमाको पैसा सजिलै दिली जस्तो छैन, यसलाई पक एक दुई दिनमा ठेगान नलगाई भएन। पक।
भाउजू हुन त यस्तालाई के भाउजू भन्नु, दाइ नै नभएपछि। लौ घिसपा,
हे भगवान, मलाई यो कस्तो जन्म दियौ, म कसका लागि बाँचु भगवान? आफ्नो मान्छे नै पराई भएपछि म कसको मुख हेरेर बाँचु? यसरी नै सधैँ घरमै छिछि र दुरदुर गरी कसरी बाँचु भगवान? उहाँ हुनुहुन्थ्यो मलाई माया गर्ने, मेरो दुःख मर्म बुझ्ने। जब उहाँ नै भगवानको प्यारो भएपछि त सबैले हेला गर्ने, अलक्षिणे छोरा खाइस् भन्छन्। भगवान, मलाई कस्तो जुनी दियौ भगवान।
तैँले होइन पैसा नदिने, बिमाको रकमको पैसा नदिने, कसरी दिने छोरी तैँले? तैँले होइन पैसा नदिने, बिमाको रकमको पैसा नदिने, कसरी दिने छोरी तैँले? तैँले होइन पैसा नदिने, बिमाको रकमको पैसा नदिने, तैँले होइन पैसा नदिने, बिमाको रकमको पैसा नदिने, कसरी दिने छोरी तैँले? तैँले होइन पैसा नदिने, बिमाको तैँले होइन पैसा नदिने, बिमाको रकमको पैसा नदिने, कसरी दिने छोरी तैँले? अब पैसा नदिने मलाई बिमाको,
बाबा यो के गर्नुभएको भाउजूलाई तपाईँले?
यसले त बिमाको पैसा दिने भने छोरी, मलाई त मारिदिए यसलाई त। मलाई असहाय भयो छोरी, बिमा रकम हामीलाई नदिने भएपछि यसलाई पालेर के काम?
बाबा के भन्नुभएको यस्तो तपाईँले? भाउजू, भाउजू, ला बाबा, भाउजू त बित्नुभयो जस्तो छ। बाबा हत्या चाहिँ नगरेको भए हुन्थ्यो नि, जाबो पैसा त हामी फकाइ फकाइ गरेर माग्न सकिहाल्ने थियो नि।
अब के गर्नु त छोरी?
के गरेको यस्तो बुहारीलाई? लौ नानी, यस्तो रगतै रगत। छिटो एम्बुलेन्स बोलाएर भरतपुर लानु पर्यो,
के को एम्बुलेन्स बोलाएर भरतपुर लाने? यसले बिमाको
अस्पताल लानु पर्यो नि। हेर त बुहारीलाई के गरेको यस्तो रगतै रगत।
पैसा दिन्न भने
भरतपुर लानु पर्यो नि दबाई गर्न। मेरो बुहारी
अस्पताल चाहिँ होइन, अब यसलाई घाट चाहिँ लानुपर्छ
होइन, के भन्नु भएको तपाईँले त्यस्तो?
आमा तपाईँ कुरा बुझ्नुहुन्न के? तपाईँ भित्र गएर बस्नु, चुप्प लाएर बस्नु, जे गर्छौँ हामी गर्छौँ। जानु न जानु, जानु न, के भने जानु न जानु।
ए के हो के हो यिनको पारा पनि के गर्छन् के गर्छन्। ए।
छोरी। अब के गर्ने?
के गर्ने के गर्ने, मलाई त साह्रै डर पो लाग्न थाल्यो त। कपडा बढी रगतै रगत छ, गाउँलेहरूले के भन्ने हो?
हेर छोरी, अब हामी बस्ने भनेको एउटै उपाय छ। अब यो लासलाई सुसाइड गरेको भनेर भन्नुपर्छ। फोन गरेर यसको माइतमा बुहारीले लडेर या अर्थात् के भएर मरी भनेर सुसाइड गरी भनेर भन्नुपर्छ, अनि त हामी बाँचिहालिन्छ।
ठिक भन्नुभयो बाबा तपाईँले, भाउजूले आफै आत्महत्या गरेको भनेर पार्नुपर्छ हामीले। बाबा तपाईँको कपडामा पनि रगत लागेको छ, मेरो कपडामा पनि रगत लागेको छ। म माथि गएर कपडा धुन्छु अनि नुहाउँछु, तपाईँ पनि गएर नुहाउनुहोस्, अनि पुरै टन्टनै खत्तम हुन्छ।
ठिक हुन्छ छोरी।
नमस्कार, म प्रदीप भुसाल। म यस सर्ट मुभीको actor, script writer, cameraman, video editor, producer तथा डाइरेक्टर हुँ। तपाईँहरूलाई यस सर्ट मुभी कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन भने पटक्कै नबिर्सनुहोला। र यस सर्ट मुभीको कारणले गर्दा कसैको वास्तविक जीवनमा मेल खाई कसैलाई व्यक्तिगत जीवनमा आँच आउन अर्थात् ठेस पुग्न गएमा हामी कान्छो फिल्म्स परिवार क्षमा प्रार्थी छौँ। र तपाईँहरूलाई यसबारे के भन्न चाहनुहुन्छ आफ्नो तलको कमेन्ट बक्समा प्रतिक्रिया भने जस्ताको तस्तै गरिदिनु होला। र तपाईँहरूलाई यहाँ देखाइएका कलाकारहरूमध्ये सबैभन्दा कसको बढी एक्टिङ अभिनय मन पर्यो त्यो पनि कमेन्ट गरिदिनु होला। यदि तपाईहरूलाई यसै सर्ट मुभीको पार्ट 2 चाहिन्छ भने, यदि पार्ट 2 पनि हेर्न चाहनुहुन्छ भने कमेन्टमा पार्ट 2 पनि ल्याउनु होला, पार्ट 2 पनि बनाउनु होला भनेर कमेन्ट गरिदिनु होला। यदि तपाईहरूको साथ सल्लाह हौसला प्रदानका कारणले गर्दा यदि तपाईहरूले पार्ट 2 पनि चाहिन्छ भन्नुहुन्छ भने हामी त्यसको पार्ट 2 पनि बनाउनेछौँ। र यदि भयो होइन हामीलाई चाहिँदैन यो मन परेन भन्नुहुन्छ भने हामीले पार्ट 2 बनाउने छैनौँ। यदि तपाईहरूलाई पार्ट 2 पनि हेर्न चाहनुहुन्छ भने पार्ट 2 भनेर चाहिँ नि कमेन्ट गरिदिनु होला। यदि तपाईहरूले त्यो पार्ट 2 पनि हेर्न चाहनुहुन्छ भने हामी छिट्टै पार्ट 2 पनि गराउनेछौँ। यदि मन परेन चाहिएन हामीलाई पार्ट 2 भन्नुहुन्छ भने हामी पार्ट 2 बनाउने छैनौँ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। एक्सन।
आमा तपाईँ यो कुरा बुझ्नुहुन्न कि? भएन फेरि।
मिलिरहेको छ त तेरो एकदम। एक्सन।
बाबा के भन्नुभएको यस्तो तपाईँले? भाउजू भाउजू
मिलिरहेको छ नि। तिमी मरे होइन, मरेन मान्छे। ल ल ल ल ल रेडी ल। एक्सन।
बाबा के भन्नुभएको त्यस्तो? भाउजू भाउजू बाबा बाबा
ए मिलाएको थियो नि त। बाबा भाउजू चाहिँ बित्नु भएको छ। एक्सनलाई पल्टाउ छिटो। हो मुला मऱ्यो मऱ्यो। हो एक्सन। हो आया आया चले केटी अलिअलि चल्नु न यताउति। हो हो छटपटिनु छटपटिनु मार्नु सर मार्नु। हो यताउति चल न केटी चल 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 चल। एक्सन।
भाउजू हुन त यस्तालाई के भाउजू भन्नु, दाइ नै नभएपछि। लौ घिसा भात।
फेरि आएको तपाईँ आएको सबै उतै जानु न यार, यो हामीले सर्नु पर्छ होइन, त्यो भातको पानी छुटाउनु पर्यो।
पछाडिको मान्छे यहाँ यतापट्टि आउनु पर्यो।
अनि एक्सन।
होइन यो बोके
एक्सन।
होइन के हेरिराखेको यस्तो बोर्लो क्या? भएन भएन।
होइन के हेरिलाएको बोर्लो क्या आँखाले? मेरो प्यारो दाइले त खायो खायो, अब कुन दिन हामीलाई पनि खाने त होला नि।
नानी, म नछुनी भएको छु, म भान्सा रुममा खाना बनाउन मिल्दैन।
हाँस्यौ त किन हाँसेको त नि?
होइन, त्यो अड्किरहेको थियो।